विभिन्न जात जातिमा विभाजित भएर यो जात त्यो जात भनेर तानातान गरिरहेको स्थिति छ। त्यो संसारभरि पनि हेर्नुहोस्। अनि नेपालमा त झन् यस्तो छ कि अहिले पछिल्लो पटक विभिन्न चाहिँ प्रतिक्रियावादी तत्त्वहरू, विदेशीहरूले चाहिँ जात जातिलाई एक आपसमा भिडाएर नेपाललाई विखण्डन गर्न चाहिरहेका छन्, मानिसहरूको एकतालाई बिथोल्न चाहिरहेका छन्, हैन? त्यो के को आधारमा भन्दाखेरि जातिको आधारमा, हैन? त्यो वर्ग त छँदैछ, तर जातिको आधारमा मानिसहरूको एकतालाई खलबेलाउन खोजिरहेका छन्। हामीले मानिसहरूको एकतालाई नयाँ ढङ्गले मजबुत बनाउनको लागि सम्पूर्ण मानिसहरूको एउटै जाति बनाउनुपर्छ भनेर हामीले चाहिँ नयाँ जातिको निर्माण गर्न खोजिरहेका छौँ। पुराना जातिद्वारा समाजमा सृजित भएका अन्तर्विरोधलाई हल गरेर नयाँ मानव जाति बनाइसकेपछि त्यहाँ के हुन्छ भन्दाखेरि मानवीय एकता बलियो हुन्छ। मानवीय एकता बलियो बनाउनको लागि हामीले नयाँ जातिको प्रस्तावना अगाडि सारेका छौँ र त्यो जातिलाई हामीले सी जाति भनेका छौँ। र त्यो सी जाति भनेको के हो भन्दाखेरि साम्य जाति हो, समानतामूलक जाति हो, सबै बराबर भएको चाहिँ मानिसहरूको चाहिँ जाति हो, नयाँ जाति हो। त्यो जातिले के गर्नेछ भन्दाखेरि मानिसहरूको बिचमा भइरहेको जातीय विभेदको अन्त्य गर्नेछ। अहिले जस्तै श्रमिक, हैन, जनजाति, बाहुन, क्षेत्री भनेर चाहिँ समाजको बिचमा एक आपसमा चाहिँ डिमार्केसन भइरहेको छ, विभाजन भइरहेको छ समाज। कोही बाहुन क्षेत्रीको नाउँमा विभाजन भएको छ, कोही दलितको नाउँमा विभाजन भएको छ, कोही मगरको नाउँमा विभाजित भएको छ, कोही ठकुरीको नाउँमा विभाजित भइरहेको छ। यो विभाजित भइरहेको समाजलाई हामी सम्पूर्ण मानव जाति एउटै हौँ, हामी मानिसहरू एउटै हौँ। यो पृथ्वीमा जन्मिसकेपछि सबैको प्राकृतिक अधिकार समान हुन्छ। यो मानिसहरूले मानिसहरूको लागि एकताबद्ध भएर काम गर्नुपर्छ कि शासकहरूले मानिसहरूलाई विभाजित गर्नको लागि बनाइदिएको जातिमा अल्झिएर हामीले झगडा गर्नु हुँदैन। त्यसको लागि फेरि के हुन्छ भन्दाखेरि नयाँ मानव जाति निर्माण गर्नुपर्छ र नयाँ मानव जाति भनेको सी जाति हुनसक्छ। त्यो सी हामीले कसरी राखेका भन्छ भने कम्युनिज्मको एब्रिभिएसनको फर्स्ट लेटर, हैन? एब्रिभिएसन भन्न बुझ्नुहुन्छ नि, एब्रिभिएसन भनेको टर्मिनोलोजीको फर्स्ट लेटरको सी, कम्युनिजम कम्युनिस्टको फर्स्ट लेटरको सीबाट हामीले सी राखेको। त्यसलाई क्यापिटल, अङ्ग्रेजीमा क्यापिटल सी, नेपालीमा दीर्घ सी, हैन, त्यसरी बनाएको। नत्र भने के हुने भयो भन्दाखेरि मान्छेहरू आफ्नो जाति खोज्दै खोज्दै जाने बेला मान्छेको उत्पत्ति कहाँबाट भयो तपाईँहरूलाई थाहा छ। यो चाहिँ उता चाहिँ अफ्रिकाको चाहिँ नजिकमा रहेको चाहिँ केन्याको नजिकमा रहेको समुद्रबाट जीवको विकास भएको भन्ने छ के, हैन? जीव विकास कसरी भयो भन्ने सन्दर्भमा अब मान्छे आफ्नो चाहिँ उत्पत्ति खोज्दै खोज्दै जाने।